हाम्रो चाहिँ blanket, fiber blankets and then Small blankets and different types of clothes.
Baby.
Okay, कसको लागि?
हाम्रो बेबी र हाम्रो माको लागि।
वाउ।
बेबीको माउको लागि।
बेबीको माउको लागि रे। काकु, रुखमा पैसा फल्ने भए कम्पिटिसन हुन्थ्यो कि नि? ओइ, कपाल फुल्यो क्या, बुढो हुँदै गइरहेको छु, कोही केटी पाएको छैन गाइज। कपडा ले लो, सस्ता में सस्ता, 2 रुपया का माल बाजार में बिकने आया है, ले लो भाइ ले लो। Hello guys, welcome to our channel. स्वागत छ तपाईँलाई हाम्रो डेली भ्लगमा होइन। सो गाइज, अहिले भर्खरै म उठेँ। सो बाहिरको कन्डिसन यस्तो छ। पुरै कुहिरो लागिरहेको छ। सो गाइज, यस्तै हो होइन, चिसो पनि लास्ट चलिरहेको छ, गाह्रो छ गाइज। इक्जाम पनि आइरहेको छ, तनाव पनि छ, के गर्ने के गर्ने। सो अब म पढ्छु होइन एकछिन, अनि त्यसपछि खानासाना बनाउनु पर्ला। ओके गाइज। सो गाइज, मैले चाहिँ अब होइन भाँडा चाहिँ धोएको थिएन हिजो साँझ सन्चो नभएर। सो अहिले चाहिँ धुन गइरहेको छु। यस्तै छ, गाह्रो छ। यस्तो चिसोमा भाँडा धुने पनि मन लाग्दैन मलाई त, गाह्रो छ के भन्नु। फाइनल्ली गाइज, भाँडा धोएर आइयो। लास्ट चिसो छ हो, कुहिरो लाग्छ आज, घाम पनि लाग्ने नाम छैन। काकी, ओ my God, काकीको कोठाको हालत अहिले पुरै मिलाइराख्नु भएको छ। सो हेर्न सक्नुहुन्छ बेड, my God, bed त पुरा कडै मिलाइराख्नु भएको छ। दराज हेर्न सक्नुहुन्छ, काकीको तिजोरी, काकुको तिजोरी हेर्न सक्नुहुन्छ। सो काकीको हेर्न सक्नुहुन्छ, पुरा लथालिङ्ग छ कोठा अहिले। यो टेडी बियर चाहिँ मलाई मन परेको छ यार, यो टेडी बियर चाहिँ मलाई मन परेछ। उता हाम्रो क्रिस भाइ छ, यता हाँस्दै त एकचोटि, वाह, खतरा हाँस्यो त केटो। कस्तो टेडी बियर छ है। हेलो गाइस, बेबी का कपड़ा ले लो, सस्ता में सस्ता, 2 रुपया का माल बाजार में बिकने आया है, ले लो भाई ले लो, हमारे काकी के लिए ले लो। सो गाइस, आन्टीले चाहिँ बेबीको लागि चाहिँ यति सपिङ गर्नुभएको छ, हेर्न सक्नुहुन्छ टाउको भर्री। सो यत्रो सपिङ गर्नुभएको छ। ए, यति धेरै सपिङ अहिलेसम्म मैले गरेको छैन आफ्नो लागि। हो नि त, बेबी त बेबी हो ती।
अनि यो
अरू त बाँकी छ देखाउनु। ए देखो, ए देखो, धेरै चिज छ है।
गिफ्ट, Baby gift.
इधर भी है। कति छ कति छ यी पुरै आज हो। गाइस, फाइनल्ली चाहिँ घाम लाग्यो 9 बजे आज। एकदमै खुसी छु म चाहिँ, आज घाम ताप्न पाउँछु भन्ने लागिरहेछ मलाई। हाम्रो काकी चाहिँ 9 महिना लाग्दा लाग्दै अब 4-5 दिन मात्रै छ डेलिभरी डेट, त्यही पनि हेर्न सक्नुहुन्छ पुरा कपडा धोको धोइ गर्नुहुन्छ। अब भाइ चाहिँ हेरेर बस्छ, हेर अब छोरो यसरी हेरेर बस्नु परिरहेछ। म धोइदिन्छु भन्दा पनि नाइ धुनु पर्दैन भन्नुहुन्छ। यति दार, यति राम्रै हुनुहुन्छ क्या हाम्रो काकी। कोही छ त यस्तो काकी? कसले पाउँछ त यस्तो काकी भन्? पाउँदैन। यस। सो गाइज, यो चाहिँ सबै काकीले धोएको कपडा हो, पुरै छतभरि भरिरहेछ, हेर्न सक्नुहुन्छ। काकीले फेरि कपडा ल्याएर आउनुभयो, हामीहरूलाई केही कामै गर्नु दिनुहुन्न, यति हरामी काकी हुनुहुन्छ। यो चाहिँ आफै उठाएर ल्याएर आउनुभयो बाल्टी पनि। अब जम्मा कति दिन बाँकी डेलिभरी डेट आउन? 2 दिन होइन, कति दिन काकी?
कति दिन बाँकी? 3 दिन बाँकी? गफ नदिनु न। 30 गते भने होइन? आज कति गते भयो? हँ, 28 गते हो अरे। 30 गते हो भनेपछि कति दिन बाँकी? आज कति गते हो? 27 होइन? 28, 29, 30, 3 दिन बाँकी। ल ल गाइस, 3 दिन रिमेनिङ छ। हेर्न सक्नुहुन्छ, यत्रो बाल्टी चाहिँ भाँडा, अरे भाँडा भन्छु, कपडा बोकेर आउनुभयो। सो यति धेरै कपडा धुनुभयो बिहानदेखि अहिलेसम्म। ओ my God, मान्नुपर्छ क्या, महिला भनेको टु मच स्ट्रङ हुन्छन् भन्ने कुरो यहाँबाट बुझिन्छ। सो गाइस, मैले चाहिँ 2 बजेसम्म पढेर चाहिँ सुतेको थिएँ। ठ्याक्क 4 बजे उठेँ है गाइस, 2 घन्टा चाहिँ सुतेँ। सो बिहान आज समथिङ 4 बजे उठिरहेको थिएँ नि त, त्यो भएर पनि यस्तो निन्द्रा लागिरहेको हो। सो गाइस, अब आज मेरो खुट्टाको नङ गए तापनि फुटबल खेल्ने त मन लागिरहेको छ एक्ज्याक्ट होइन। जाम क्या हो फुटबल खेल्न। ल गाइस, फुटबल खेल्न गइदिन्छु ल। Okay, let's go. Guys, म चाहिँ उठेर बाहिर आएको छु। काका चाहिँ आइसक्नु भएको छ सायद।
8, 9, 10 पनि बज्न सक्छ होइन, तर राति गाडीले घर चाहिँ छोडिदिन्छ।
गाइस, काका आइसक्नु भएको छ। काकी यता कुनामा।
हुन्छ कि नै भन।
गाइस, काका चाहिँ आइसक्नु भएको छ सनराइज एकाडेमीबाट। सो गाइस, उहाँको कलेज चाहिँ सनराइज एकाडेमी रहेको छ। के भन्नु छ काकु, सनराइज एकाडेमीको बारेमा केही भन्नु छैन? दुई चार शब्द पनि? ल।
आफैमा पर्ख्याप छ नि त।
सनराइज लेजेन्डरीको कलेज भएको कारणले। काकी, केही भन्नु छ सनराइज एकाडेमी? मुखै खुल्दैन क्या काकीको।
छैन।
हिजोको भ्लग आउँछ भन्दै हुनुहुन्थ्यो त, कहाँ आयो त भ्लग?
बनाउनु यस्तो भ्लग्सहरू म।
अङ्कल, हिजो आन्टीले बनाएको भ्लग किन आएन? हिजो आन्टीले बनाएको भ्लग किन आएन? यहाँ चाहिँ काम गरिराख्नु भएको छ। यो चाहिँ जाने स्टुडेन्टहरू, प्र्याक्टिकलमा जाने स्टुडेन्ट होइन? यहाँ होटल म्यानेजमेन्टको प्र्याक्टिकलमा जाने स्टुडेन्टहरूको नाम चाहिँ लेख्नु भएको छ। सो यता चाहिँ ग्रुपमा पठाइदिइराख्नु भएको छ। यस्तै छ गाइज काम। सजिलो छ र पैसा कमाउन? हँ? भने जति होइन काकी, भने जति सजिलो भएको भए त
सजिलो भइदियो त।
जिन्दगीमा म त रुख भएको भए त पात टिपे जस्तै म पैसा टिपिदिन्थेँ है। काकु, रुखमा पैसा फल्ने भए कम्पिटिसन हुन्थ्यो कि नै? कम्पिटिसन हुन्थ्यो? कम्पिटिसन हुन्थ्यो? हाम्रो पुष्पी आइसकेको छ उता। पुष्पी झुके कि नै? वा, नमस्कार गर्नलाई छ। सो गाइज, भर्खरै फुटबल खेलेर आइयो। सो यता पुष्पी बहिनी छ। सो उता चाहिँ क्रिस छ, क्रिस उता।
क्रिस हिरो।
क्रिस छ, ऋतिक रोशनको क्रिस हो त्यो, त्यस्तै हो। सो यस्तै छ होइन। अब चाहिँ खाना बनाउँछु म। ओइ, कपाल फुल्यो क्या, बुढो हुँदै गइरहेको छु। कोही केटी पाएको छैन गाइज, गाह्रो छ। गाइज, काका र काकी आइसक्नु भएको छ। सो सपिङ गरेर आउनुभएको छ। के ल्याएर आउनुभयो?
हेलो गाइस, स्कुटी ल्याएर आउनुभयो आन्टीले।
गाइस। के ल्याएर आउनुभयो तपाईँले गाइज?
उहाँले ड्राइभिङ गरेर आउनुभयो है, म पछाडि।
ड्राइभिङ गर्नुभयो? अरे के हो? Only credit remaining driving. कहाँ कहाँ घुमेर आउनुभयो?
आज हामी रुपैडिया गएर आइयो।
ए, रुपैडिया के के ल्याएर आउनुभयो त?
रुपैडियामा हाम्रो चाहिँ blanket, fiber blankets and then small blankets and different types of clothes.
Okay. कसको लागि?
हाम्रो बेबी र हाम्रो माको लागि।
वाउ।
बेबीको माउको लागि।
बेबीको माउको लागि रे। सो गाइज, हेर्न सक्नुहुन्छ यता काकीको अनुहार हो। के हो, लास्टै फुलिरहेको छ त के हो आज खुसीले? सो गाइज, यस्तै छ होइन। यो के हो त काकु यो?
यो चाहिँ उहाँको कपडाहरू हुन् है।
कपडै कपडा, कपडै कपडा, कपडै कपडा।
मेरो हो है सर।
ओहो, अङ्कलको लागि यो। खोइ, अङ्कलको लागि कस्तो छ? लगाएर हेर्नु न। फाइनल्ली गाइज होइन, हामीहरू चाहिँ इभिनिङ वाक गरेर चाहिँ सो खानासाना खाएर चाहिँ अब चाहिँ सुत्न लागेको हो।
सो आजको भ्लग यति नै थियो। सो डेली नै डेली सेम रुटिन भइरहेको छ। भ्लग बनाउन पनि त्यस्तो मन लागेको छैन, धेरै कुरा हाल्न पनि मन लागिरहेको छैन। फुटबल खेल्ने, आउने, पढ्ने त्यही भइरहेछ। सो केही इन्ट्रेस्टिङ त्यस्तो छैन। भोलि चाहिँ कलेज चाहिँ एडमिट कार्ड लिन जानुपर्ने हो, त्यहाँ चाहिँ केही इन्ट्रेस्टिङ होला जस्तो छ। सो गाइज, आजलाई चाहिँ भ्लग यति नै थियो। अब चाहिँ तपाईँले लास्टमा के गर्नुपर्छ तपाईँलाई थाहै होला। सो हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि त्यसपछि च्यानल सब्सक्राइब गर्नुहोस्। Stay happy, stay healthy, good bye.